अब च्याप्टर 4 को कुरा गरौँ है। Ledger accounting and double entry book किपिङको कुरा गरौँ। यो पनि इम्पोर्टेन्ट च्याप्टर छ है, तपाईँको एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ। यसबाट तपाईँको 5 मार्क्सको तपाईँको थ्योरी पनि आउँछ। हामीले के गर्छौँ त, जस्तै जर्नल हुन्छ त्यो तपाईँको लेजरमा ट्रान्सफर हुन्छ, लेजरबाट तपाईँको ट्रायल ब्यालेन्समा जान्छ, ट्रायल ब्यालेन्सबाट तपाईँको फाइनल अकाउन्टमा जान्छ, त्यसरी हुन्छ हैन। So ledger account and double entry book keeping. So 3 main ledgers है। तिनवटा मेन लेजर भनेको के के छ त, एउटा जेनरल लेजर हुन्छ। जेनरल लेजर भनेको तपाईँको एसेट्स भयो, लाइबिलिटिज भयो, एक्सपेन्सेस भयो हैन, रेभिन्यू भयो, क्यापिटल भयो, त्यो कुराहरू भयो जेनरल लेजर्स। एकमुष्ट जस्तै जति पनि उधारो हामीले सामान किनेको छौँ नि, त्यो सबै तपाईँको केमा आउँछ त, पेएबल लेजर्समा आउँछ हैन। सो त्यो जति इन्डिभिजुअलवाला छ त्यो भनेको जेनरल लेजर्स भएन। जस्तै रामसँग मैले उधारोमा किनेको छु, श्यामसँग किनेको छु, सबैको इन्डिभिजुअल अकाउन्ट बन्छ नि त हैन। अब त्यो सबै कहाँ जान्छ त, सिफ्ट कहाँ हुन्छ त, पेएबल लेजरमा हुन्छ, किनकि किनेको छु पछि पेमेन्ट गर्नुपर्ने छ। सो त्यो सबै कहाँ जान्छ त, पेएबल लेजरमा जान्छ। सो पेएबल लेजर भनेको जेनरल लेजर हो। ओके, एकमुष्ट सबै जान्छ नि त त्यहाँ। सो त्यही भएर जति पनि पेमेन्ट गर्नुपर्ने छ, एउटा इन्डिभिजुअल इन्डिभिजुअल अकाउन्ट हुँदैन नि त रामको श्यामको यतातिर। सो त्यही भएर त्यसलाई हामीले के भन्छ त, जेनरल लेजर भन्छौँ है। सो जेनरल लेजर भनेको all financial transaction, assets, liabilities, capital, income, expenses. Assets भनेको टन्नै हैन जति पनि छ, लाइबिलिटिज भनेको पनि जति पनि छ, क्यापिटल भनेको जति क्यापिटल आइरहेको छ, इन्कम एक्सपेन्सेसको कुरा भइहाल्यो। So individual account for each type of account, sales, purchase, cash, wages है। त्यसपछि पार्ट अफ डबल इन्ट्री भनेको यस, जहिले पनि तपाईँको डबल इन्ट्रीको पार्ट हुन्छ जेनरल लेजर भनेको। ओके, अब रिसिभेबल लेजर्स, रिसिभेबल लेजर्स भनेको तपाईँको हामीले अरूलाई सामान बेचेको छौँ उधारोमा, जस्तै रामलाई बेचेको छौँ, श्यामलाई बेचेको छौँ, सीतालाई गीतालाई बेचेको छौँ भनेपछि हामीले इन्डिभिजुअल अकाउन्ट पनि बनाउँछौँ। अब त्यहाँबाट सबै तपाईँको रिसिभेबल अकाउन्टमा सिफ्ट गर्नुपर्ने हुन्छ। जतिसँग पैसा उधारो छ सबैसँग एकमुष्टै एक ठाउँमा राखिदियो भने बल्ल पो हामीलाई थाहा हुन्छ त कति पैसा लिन बाँकी छ हैन। किनकि तपाईँको एसेट्समा त रिसिभेबल जान्छ, पेएबल जान्छ। सो त्यो कुराहरू एकमुष्टै थाहा भए पो ब्यालेन्स सिटमा त तपाईँको इन्डिभिजुअल अकाउन्टको जाँदैन नि त। सो त्यो हो कुरा। So receivable ledger, sales debtors ledger, individual accounts for each credit customers, every person business that owes money to us है। यो भनेको तपाईँको के हो त, डबल इन्ट्रीको पार्ट होइन है। त्यसपछि पेएबल लेजर्स, जति पनि पर्चेज हामीले उधारोमा गरेको छौँ त्यो सबै तपाईँको पेएबल लेजर्समा आउँछ। Individual accounts for each credit supplier, each supplier who owe money to है, यो पनि तपाईँको डबल इन्ट्रीको पार्ट होइन। सो जेनरल लेजर्समा हेर्नुहोस्, the main accounting records where all transaction are recorded, each account has a unique code हैन। हरेक अकाउन्टको चाहिँ युनिक कोड हुन्छ नि त। जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको यो कोड भयो, टेलिफोनको यो कोड भइहाल्यो, रेन्टको, हरेकको कोड अनुसार तपाईँको सिफ्ट हुँदै जान्छ। कम्प्युटरमा त कोड हाल्छौँ नि त हामीले, केही पनि सर्च गर्नु छ भने यो कोडको ठ्याक्क सर्च गर्यो, त्यसपछि त्यो इन्ट्री गरिदियो त्यसरी। So double entry happens in the general ledger through control account है। Individual customers accounts in the receivable ledgers are memorandum records only. So individual अकाउन्टमा तपाईँको मेमोरेन्डम रेकर्ड मात्रै हुन्छ, त्यो पछि गएर तपाईँको जेनरल लेजरमा जान्छ, जेनरलबाट तपाईँको ट्रायल ब्यालेन्समा जान्छ, त्यसरी हुन्छ है। So not part of the double entry, the trade receivables control account is the general ledger. So total of all individual customer balance, so त्यसरी है। त्यसपछि अकाउन्टिङ इक्वेसन भनेको अस्ति पनि हामीले गरेको थियौँ, assets is equal to liability plus capital, or तपाईँको capital is equal to assets minus liabilities, or तपाईँको profit is equal to income minus expenses, assets is equal to liability plus opening capital plus profit minus drawing. Total debit entries in general ledger भनेको टोटल क्रेडिट इन्ट्री जहिले पनि है, जतिको डेबिट इन्ट्री हुन्छ नि जेनरल लेजरमा त्यतिको नै क्रेडिट इन्ट्री पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसैले हामी के बुझ्छौँ त, डबल इन्ट्री हैन, बुक किपिङ सिस्टम बुझ्छौँ कि एउटाको इम्प्याक्ट दुई ठाउँमा हुन्छ भनेर है। ओके, सो त्यो कुरा हो। सो 5 एकाउन्ट्स टाइप्स, तपाईँको एकाउन्ट्सको टाइप भनेको के के हो त, त्यही अघि हामीले जे पढेको थियौँ, एसेट्स भयो, लाइबिलिटिज भयो, क्यापिटल अर इक्विटी भइहाल्यो, इन्कम रेभिन्यू भइहाल्यो, एक्सपेन्सेस भइहाल्यो, त्यो सबै भनेको के हो त, पाँचवटा अकाउन्ट्स हो होइन। जति पनि अकाउन्ट छ यो पाँचवटामा तपाईँको भन्न मिल्छ। जस्तै एसेट्समा तपाईँको जति पनि सम्पत्ति छ त्यो सबै आयो, सर्ट टर्म सम्पत्ति, लङ टर्म सम्पत्ति होइन, भन्नाले current assets, non current assets त्यो सबै आयो नि त। So cash, receivable, inventory, equipment, land, vehicles यो सबै आइहाल्छ। नर्मल ब्यालेन्स भनेको तपाईँको के हुन्छ त, एसेट्स भनेको नर्मली डेबिट ब्यालेन्स हुन्छ है। एसेट्स भनेको के हुन्छ त, नर्मली डेबिट ब्यालेन्स हुन्छ। भन्नाले एसेट्स बढेको छ भनेपछि डेबिट बढ्यो, क्रेडिट तपाईँको घटिहाल्यो। ओके, सो त्यसरी हुन्छ। सो एसेट्स भनेको डेबिट ब्यालेन्स हुन्छ। जेनरली एसेट्स बढ्यो भने तपाईँको डेबिट बढिहाल्छ, यता क्रेडिट भनेको घटिहाल्छ। तपाईँको लाइबिलिटिज भनेको के हो त? आफैमा तपाईँको क्रेडिट ब्यालेन्स हो है लाइबिलिटिज भनेको। सो त्यही भएर लाइबिलिटिज बढ्यो भने हामीले के बुझ्छौँ त? तपाईँको क्रेडिट बढ्यो, डेबिट घट्यो। सो त्यही भएर liabilities, trade payables, loans, VAT payables, IRD payables, bank overdraft, यो भनेको के हो त? क्रेडिट ब्यालेन्स हो आफैमा। एसेट्स भनेको आफैमा डेबिट ब्यालेन्स हो, क्रेडिट भनेको के अरे लाइबिलिटिज भनेको आफैमा क्रेडिट ब्यालेन्स भइहाल्यो। सो यो तपाईँको इन्क्रिज हुन्छ क्रेडिटमा, डिक्रिज हुन्छ डेबिटमा। ओके, सो त्यसपछि capital and equity, owners capital, retained earning होइन। अनर्स क्यापिटल र रिटेन अर्निङ भनेको जति क्यापिटल मालिकले ल्याएको छ या जति प्रफिट कम्पनीले नै कमाएको छ त्यो पनि तपाईँको रिटेन अर्निङमा जोडिन्छ नि त। सो त्यही भएर क्यापिटल इक्विटी भनेको अनर्स क्यापिटल, रिटेन अर्निङ, यो भनेको आफैमा के हो त? क्रेडिट ब्यालेन्स हो। लाइबिलिटिज र क्यापिटल भनेको आफैमा के हो? क्रेडिट ब्यालेन्स हो। यदि तपाईँको यिनीहरू बढ्यो भने तपाईँको क्रेडिट पनि बढ्छ, डेबिट घटिहाल्छ। ओके, सो त्यसरी सो क्रेडिट पनि तपाईँको क्रेडिट ब्यालेन्स हो। सो तपाईँको क्रेडिट भनेको इन्क्रिज हुन्छ, डेबिट भनेको डिक्रिज भइहाल्छ। इन्कम रेभिन्यू भनेको आफैमा के हो त? क्रेडिट ब्यालेन्स हो कि होइन? सेल्सहरू भनेको किनकि प्रफिट भएको छ नि त होइन, प्रफिट हुन्छ नि त त्यसमा। So sales, discount receive, rent receive, interest receive, यो सबै के हो त? आफैमा क्रेडिट ब्यालेन्स हो। यसले गर्दाखेरि क्रेडिट इन्क्रिज गर्छ, डेबिट तपाईँको डिक्रिज गरिहाल्छ। एक्सपेन्सेस भनेको purchase, wages, rent paid, depreciation, discount allowed भनेको यो सबै खर्चहरू हो। खर्चहरू भनेको के हो त? सबै डेबिट ब्यालेन्स। जस्तै एसेट्स र तपाईँको एक्सपेन्सेस यो भनेको आफैमा के हो? डेबिट ब्यालेन्स हो। सो यदि यिनीहरू बढ्यो भने डेबिट बढ्छ होइन, क्रेडिट तपाईँको घटिहाल्छ। अर्को बाँकी तपाईँको के हो त? लाइबिलिटिज भइहाल्यो, क्यापिटल भइहाल्यो, इन्कम भइहाल्यो, यो सबै भनेको के हो? आफैमा क्रेडिट ब्यालेन्स हो। यिनीहरू बढ्यो भने क्रेडिट बढ्छ, घट्यो भने तपाईँको क्रेडिट घटिहाल्छ त्यसरी। सो होइन, यहाँ मेमोनिक दिएको छौँ। त्यसपछि टी एकाउन्ट्सको फर्मेट हेरौँ है। टी एकाउन्ट्सको फर्मेट कस्तो हुन्छ भनेपछि जस्तै हामीले यस्तो गर्छौँ नि यो वाला है, यो टी एकाउन्टको फर्मेट भइहाल्यो। यतातिर डेबिट हुन्छ, यतातिर क्रेडिट हुन्छ। कुनै पनि अकाउन्ट्स बनाइरहेको छ भने राम अकाउन्ट या प्रफिट एन्ड लस अकाउन्ट जे पनि होइन। सो यो टी अकाउन्ट हो तपाईँको, यहाँ अमाउन्ट हुन्छ, यहाँ पनि अमाउन्ट हुन्छ, यहाँ पार्टिकुलर्स, यहाँ पार्टिकुलर्स हो के। सो त्यसरी सो सबसे टपमा हामीले नाम लेख्छौँ कुन चाहिँ अकाउन्ट हो, त्यसपछि लेफ्ट साइडमा क्रेडिट हुन्छ, ए के अरे लेफ्ट साइडमा डेबिट हुन्छ, राइट साइडमा तपाईँको जहिले पनि क्रेडिट हुन्छ। सर जहिले हुन्छ? यस जहिले हुन्छ। ओके, लेफ्ट साइडमा डेबिट, राइट साइडमा क्रेडिट, त्यसरी। सो त्यही भएर टी अकाउन्ट भनेको traditional ledger account layout shaped like T. Account name at top left is equal to, top left is equal to debit side भइहाल्यो, टप लेफ्ट भनेको डेबिट साइड भइहाल्यो। Always right is equal to credit side always है। राइट साइडमा तपाईँको क्रेडिट भइहाल्यो। So this never changes. So T account layout भनेको कस्तो हुन्छ? यता साइडतिर तपाईँको डेबिट छ, यता साइडतिर तपाईँको क्रेडिट छ र बिचमा यसरी छ है। सो एडभर्टाइजिङ एक्सपेन्सेसको कुरा गर्दाखेरि नेरेटिभ तपाईँको के भइहाल्छ? JFK agencies quarter to 31 April, यो तपाईँको डेबिट साइड भइहाल्यो। एक्सपेन्सेस भनेको के हो त? हाम्रो डेबिट हो नि त होइन। त्यसै गरी यता क्रेडिट साइडमा तपाईँको यदि केही भयो भने यतातिर लेख्ने, सो त्यो कुरा हो है। So double entry master table होइन, तपाईँको डबल एन्ट्रीको टेबल मास्टर गर्नुहोस् है। एकचोटि हल्का पानी खाइहाल्छु, त्यसपछि यो टेबल एक्सप्लेन गर्छु, इम्पोर्टेन्ट छ यो टेबल। ओके, तपाईँहरूको आज एसुरेन्सको क्वेसन एन्सर सकिन्छ जस्तो छ। विशाल सरले म्यासेज गर्नुभएको छ। So double entry master table of all common transactions. So cash sales भइहाल्यो। क्यास सेल्स भनेको तपाईँको डबल एन्ट्री के हुन्छ त? क्यासमा सेल गर्नु भएको छ भनेपछि cash account debit to sales account भइहाल्छ होइन। सो डेबिट क्रेडिट है। जर्नल एन्ट्री के हुन्छ? यो सबैको जर्नल एन्ट्री होइन। क्यास सेल्स भनेको cash at bank account debit to sales revenue account भइहाल्यो होइन। यसले तपाईँको के बढायो त? एसेट्स बढायो अनि इन्कम पनि बढायो। जस्तै क्यास आयो भनेपछि क्यास बढ्यो, क्यासमा सेल्स गर्नुभएको छ, एसेट्स बढ्यो, त्यसपछि यता सेल्स भएको छ भनेपछि इन्कम पनि बढिहाल्यो। सो डेबिट र क्रेडिट इक्वल भइहाल्यो, होइन? त्यसै गरी क्रेडिट सेल्स हो, क्रेडिट सेल्स हो भनेपछि यता एसेट्स बढ्यो। सर, एसेट्स कसरी बढिहाल्यो? क्रेडिट सेल्स छ। अरे, रिसिभेबल बढ्यो नि त, पैसा त पछि माग्न पायो नि त। सो त्यही भएर करेन्ट एसेट्स हो नि त त्यो। सो त्यही भएर तपाईँको रिसिभेबल बढ्यो, सेल्स गर्नु भएको छ भनेपछि क्रेडिट बढी बढ्यो, इन्कम पनि बढिहाल्यो है। सो त्यही भएर एसेट्स पनि इन्क्रिज भयो, इन्कम पनि इन्क्रिज भयो। क्यास पर्चेज, पर्चेज गर्नुभएको छ भनेपछि तपाईँको एक्सपेन्सेस हो, होइन? क्यास एट ब्याङ्क तपाईँको purchase account debit to cash at bank। यता साइड जति पनि छ त्यो डेबिट हो, यता साइड जति पनि छ क्रेडिट हो है। सो यहाँ छ डेबिट क्रेडिट है। त्यसपछि तपाईँको cash purchase, purchase account debit to cash at bank account भइहाल्यो, एक्सपेन्सेस बढ्यो, एसेट्स घटिहाल्यो। क्रेडिट पर्चेज, क्रेडिटमा पर्चेज गरेको छ भनेपछि पर्चेज बढिहाल्यो, तपाईँको ट्रेड पेबल्स बढिहाल्यो। सो एक्सपेन्सेस बढ्यो, लाइबिलिटिज पनि बढिहाल्यो, होइन? Credit is equal to debit जहिले पनि हरेक ट्रान्जेक्सनमा भयो। कस्टमर पेज डेप्ट, अब डेप्ट पेमेन्ट गरेको छ भनेपछि तपाईँलाई के आयो त? क्यास आयो, तर जुन ट्रेड रिसिभेबल पहिला रेकर्ड गर्नुभएको थियो त्यो अब घटिहाल्छ, किनकि त्यति पेमेन्ट आइसकेको छ। सो त्यही भएर है। सो तपाईँको एसेट्स पनि इन्क्रिज भयो, एसेट्स पनि डिक्रिज भयो। क्यास बढ्यो भनेपछि उता रिसिभेबल डिक्रिज भयो। सो दुवै तपाईँको के हो त? करेन्ट एसेट्स हो है। त्यसपछि pay supplier, trade payables account debit to cash at bank account। सप्लायरलाई तपाईँले पेमेन्ट गर्नुभएको छ भनेपछि लाइबिलिटिज डिक्रिज भइहाल्यो, होइन? सो लाइबिलिटिज डिक्रिज भयो, एसेट्स पनि डिक्रिज भयो, किनकि क्यास पनि त तपाईँको गयो। सो त्यो कुरा। So customer returns goods, sales returns, return inward भइहाल्यो। ट्रेड सेल्स, होइन, तपाईँको, होइन, कस्टमरले रिटर्न गुड्स गरेको छ भनेपछि sales return to trade sale भइहाल्यो, होइन? अब कस्टमरले रिटर्न गरेको छ, हाम्रो माथि रिटर्न आएको छ हाम्रो है। सो त्यही भएर sales return account debit to trade sales। जुन ट्रेड रिसिभेबल, ट्रेड रिसिभेबल भनेको पहिला हामीले पैसा लिन बाँकी थियो, अब त्यो सामानै फिर्ता आइसक्यो भनेपछि त त्यो त हामीले घटाउनु पर्यो नि त। सो त्यही भएर तपाईँको sales return account debit to trade receivables भइहाल्यो। एक्सपेन्सेस तपाईँको बढ्यो, एसेट्स घटिहाल्यो है। So returns goods to supplier, सप्लायरलाई हामीले गुड्स रिटर्न गरिदिएको छ भनेपछि सप्लायरलाई जुन पैसा तिर्नुपर्ने त्यो त अब तिर्नु पर्दैन। सो त्यही भएर ट्रेड पेबल्स अकाउन्ट है डेबिट टु तपाईँको पर्चेज रिटर्न आउटवर्ड भइहाल्यो। ओके, सो ट्रेड पेएबल किन सर, यो त क्रेडिटमा आउनुपर्ने, अब ठ्याक्क उल्टो छ, रिटर्न गर्नुभएको छ भनेपछि तपाईँको डेबिट भयो भने त्यतिको सेटलमेन्ट भइहाल्छ, त्यो कुरा हो है। सो तपाईँको लाइबिलिटिज घटिहाल्यो, एक्सपेन्सेस पनि घटिहाल्यो। By NC non current assets for cash, NCA भनेको non current assets। So by non current assets for cash, non current assets account, example equipment, होइन? So non current assets account debit to cash account भइहाल्यो। एसेट्स बढिहाल्यो, एसेट्स घटिहाल्यो। एसेट्स नन करेन्ट एसेट्स बढेको छ, क्यास घटेको छ। सो त्यही भएर एसेट्स बढेको पनि छ, एसेट्स घटेको पनि छ। त्यसपछि अनर्स इन्भेस्ट क्यास, होइन? क्यास एट ब्याङ्क, अनर्सले इन्भेस्ट गरेको छ भने त्यो क्यापिटलमा जान्छ। So owners invest cash, cash at bank account debit to capital account। Assets बढेको छ, क्यापिटल पनि बढेको छ, दुवै साइड बढिहाल्यो। अनर्स ड्रइङ भयो, drawing account debit to cash at bank account। So drawing बढ्यो, तपाईँको एसेट्स घटिहाल्यो। पे वेजेस भनेको wages expenses cash at bank account, होइन? Wages account debit to cash at bank account। So तपाईँको एक्सपेन्सेस बढ्यो, एसेट्स घटिहाल्यो। रिसिभेबल रेन्ट इन्भोइस है। So rent expenses account debit to trade payable। जस्तै रेन्टको लागि इन्भोइस हामीले रिसिभ गरेको छौँ भनेपछि rent expenses account debit to trade payables, होइन? हामीले तिर्नु पर्यो नि त। सो त्यही भएर एक्सपेन्सेस बढ्यो, लाइबिलिटिज पनि बढिहाल्यो। Pay rent previously invoice, trade payables account debit to cash at bank, होइन? प्रिभियसली जुन इन्भोइस थियो त्यसको हामी क्यास पे गरेको छौँ। सो त्यही भएर तपाईँको trade payables account debit to cash at bank हुन्छ। लाइबिलिटिज घट्छ, एसेट्स पनि घटिहाल्छ। Receives bank loan, cash at bank account debit to loan payables, होइन? तपाईँको लोन आएको छ भनेपछि क्यास आएको छ, cash account debit to loan account भइहाल्छ। सो त्यही भएर cash account debit to loan payable भइहाल्यो। एसेट्स बढ्यो, लाइबिलिटिज पनि बढिहाल्यो। Pay loan interest, loan interest expenses, होइन? लोनको इन्ट्रेस्ट पे गर्नु भएको छ भनेपछि loan interest expenses account debit to cash account। के पेमेन्ट गर्नुभएको छ त? क्यासमा पेमेन्ट गर्नुभएको छ लोनको इन्ट्रेस्ट। सो त्यही भएर loan interest expense account debit to cash at bank। त्यसपछि तपाईँको एक्सपेन्सेस बढ्यो, एसेट्स घटिहाल्यो। Discount allowed to customers, discount allowed expenses, होइन? सो त्यसपछि trade receivables, discount allowed to trade receivables। Sir, trade receivables क्रेडिटमा कसरी गयो? डिस्काउन्ट अलाउड छ भनेपछि तपाईँले जुन पैसा तिर्नुपर्ने अब डिस्काउन्ट पाइसक्नु भएको छ, कम तिर्नुहुन्छ नि त। सो कति कम तिर्नुहुन्छ त? Discount account debit to trade receivables। पहिला त्यति ट्रेड रिसिभेबल्स डेबिटमा थियो, अब त्यतिले घटिहाल्छ किनकि डिस्काउन्ट पाउनु भएको छ। सो त्यही भएर discount allowed to trade receivables, होइन? एक्सपेन्सेस तपाईँको बढ्यो, एसेट्स घटिहाल्यो। So discount receive from suppliers, So trade payables account debit to discount receive purchase, होइन? सो लाइबिलिटिज घट्यो, इन्कम पनि, इन्कम बढिहाल्यो तपाईँको है। सो जर्नल इन्ट्रिज यो सबै तपाईँको यो फर्मेटमा मैले सबै लगभग जर्नल इन्ट्रिज कभर गरेको छु, होइन? अब तपाईँले हेर्नुहुन्छ एकचोटि सर र नोट्स पनि अब पढ्नु होला, त्यसपछि क्वेसन एन्सर पनि गर्नु होला, मजा हुन्छ। त्यसपछि अगाडि journal entry, formal presentation of double entry for a transaction है। Okay, double entry formal presentation, journal entry भनेको के हो त? Formal presentation of double entry of a transaction। एउटै कुराको दुई ठाउँमा ट्रान्जेक्सन, दुई ठाउँमा असर हुन्छ। सो त्यही भएर एउटा फर्मल इन्ट्री हामीले गर्छौँ, त्यो कुरा हो। सो त्यही must contain debit accounts name, credit account name, amount and narrative। Computerized system will not process journal if debit is not equal to credit। यदि debit is not equal to credit छ भनेपछि कम्प्युटराइज सिस्टमले प्रोसेस नै गर्दैन है। ठ्याक्कै एउटाको राख्यो भने अर्को तिनीहरूले आफै लिइहाल्छ, त्यसरी हुन्छ। सो डेबिट जहिले पनि क्रेडिटको बराबर हुनुपर्छ, अन्यथा हुनै सक्दैन। ओके, सो त्यो कुरा। त्यसपछि तपाईँको स्ट्यान्डर्ड जर्नल इन्ट्री डेबिट यस्तो डेट यहाँ लेख्ने, डेबिट क्रेडिट यसै लेख्ने, अकाउन्ट्स नेम एकाउन्ट्स नेम, त्यसपछि अमाउन्ट पनि यसै लेखिहाल्ने, त्यसपछि न्यारेसन लेखिहाल्ने। ओके, यो भनेको फर्मेट भइहाल्यो। अब balancing T account, add both side separately, use the ledger total on both side, होइन? कसरी हामीले ब्यालेन्स गर्छौँ त? मानौ एउटा ट्रेड लेजर एकाउन्ट बनायो तपाईँले। अब यतातिर तपाईँको 50,000 आइरहेछ, यतातिर तपाईँको 45,000 आइरहेछ, 45K भनेपछि यता ब्यालेन्स भएको छैन नि त। सो तपाईँले के गर्नुहुन्छ? बाई ब्यालेन्स सिडी, होइन, 5K, र त्यसपछि नेक्स्ट इयर तपाईँले टु ब्यालेन्स बिडी 5K यसरी गर्नुहुन्छ के है। सो जहिले पनि क्लोजिङ ब्यालेन्स भनेको सिडीमा हुन्छ, होइन? भन्नाले जति ब्यालेन्सिङ फिगर जति मिलेको छैन त्यो सिडी, जुन साइड मिलेको छैन त्यो साइड पहिला हामीले के गर्छौँ? टी अकाउन्ट बनाउँछौँ र जुन साइडको हाइएस्ट छ नि त्यो साइडको हामीले दुवैमा राखिदिन्छौँ र त्यसपछि जति कमी छ त्यो राखिदिन्छौँ, त्यसपछि नेक्स्ट इयरको ओपनिङमा गइहाल्छ त्यो। ओके, सो त्यो कुरा हो। So balancing T account, so add both side separately, uses the larger total, होइन? दुवै साइड सेपरेटली एड गर्छौँ, use the larger total on both side, होइन? जुन धेरै ठुलो छ त्यो हामीले दुवै साइडमा राखिदिन्छौँ। Balance CD is equal to difference entered on the smaller side भइहाल्यो, होइन? जुन तपाईँको स्मलर साइड छ, कम पुगिरहेको छैन पैसा, त्यसमा हामीले ब्यालेन्स सिडी पठाइदिन्छौँ। सो ब्यालेन्स बिडी भनेको नेक्स्ट इयरको त्यही ब्यालेन्स सिडी अर्को साइडको ब्यालेन्स बिडी भइहाल्छ, त्यो कुरा गरेको छ। Okay, so balance CD on credit side is credit balance liabilities income capital भइहाल्यो। त्यसै balance CD on debit side भनेको डेबिट ब्यालेन्स एसेट्स एक्सपेन्सेसहरू भइहाल्यो। Balance BD always opens and opposite side from CD। Okay, जुन सिडी छ, जस्तै क्रेडिट साइडमा तपाईँले ब्यालेन्स पुगेन, ब्यालेन्स सिडी राखिदिनु भयो भनेपछि अर्को वर्षको लागि त्यो डेबिट साइडमा गइहाल्छ टु ब्यालेन्स बिडी भनेर। ओके, सो त्यसरी हुन्छ। सो अकाउन्टिङ फर डिस्काउन्ट, अब डिस्काउन्टिङको यो इम्पोर्टेन्ट छ है, डिस्काउन्टिङको तपाईँको यो इम्पोर्टेन्ट छ है। सो यो हेर्नु होला, ट्रेड डिस्काउन्ट हुन्छ, सेटलमेन्ट डिस्काउन्ट हुन्छ। ट्रेड डिस्काउन्ट भनेको के हो, सेटलमेन्ट डिस्काउन्ट भनेको अघि पनि एक्सप्लेन गरेको थिएँ, अब फेरि एक्सप्लेन गर्छु। ट्रेड डिस्काउन्ट भनेको तपाईँले एकैचोटि बल्कमा पर्चेस गर्यो भने तपाईँले डिस्काउन्ट पाउनुहुन्छ, त्यो इन्भोइस एकाउन्टमा चाहिँ लेखिँदैन हामीले यसलाई यति डिस्काउन्ट दिएको छ भनेर। ओके, सेटलमेन्ट डिस्काउन्ट भनेको तपाईँको इन्भोइसमै लेखिन्छ, इन्भोइसकै लागि बनेको हुन्छ, यति पर्सेन्ट डिस्काउन्ट दिएर दिँदैछौँ यदि यसले 15 दिनभित्र पेमेन्ट गर्यो भने। सो त्यो कुरा हो। ओके, सो ट्रेड डिस्काउन्ट भनेको given for bulk regular orders deducted from list price before the invoice. So sales and purchase recorded net of trade discount. So होइन, नेट अफ ट्रेड डिस्काउन्ट होइन। So never recorded separately, always deducted first before settlement discount. पहिला सेटलमेन्ट गरेर बल्ल अमाउन्ट रेकर्ड गर्ने हो कि पछि मैले डिस्काउन्ट पाएँ त्यसरी हुँदैन। ट्रेड डिस्काउन्ट भनेको त्यो बिलमा आउनै हुँदैन त्यसरी। त्यसपछि settlement discount for early payments based on expectations at invoice date होइन। इन्भोइस डेटमा तपाईँको एक्सपेक्टेसन के छ त, यसले डिस्काउन्ट लिन्छ कि लिँदैन? यदि डिस्काउन्ट लियो भने तपाईँको के गर्ने हो त, यदि एक्सपेक्टेसन छ कि यसले डिस्काउन्ट लिन्छ भनेपछि डिस्काउन्टेड अमाउन्टमा इन्भोइस बनाइदिने होइन, फाइनल अमाउन्ट। यदि एक्सपेक्टेसन छ कि तपाईँको, अब यहाँ तल लेखेको छु म बुझाइदिन्छु किन। For early payments based on expectation at invoice date, if behavior differs at payment adjust है, calculate on price after trade discount है। ट्रेड डिस्काउन्ट दिइसकेपछि बल्ल यो प्राइस हामीले क्यालकुलेट गर्छौँ। सो डिस्काउन्ट क्यालकुलेसन होइन, सिक्वेन्स, सो अलवेज यही सिक्वेन्स फलो गर्नु होला। Gross list price plus 100% minus trade discount भनेको तपाईँको इन्भोइस प्राइस आइहाल्यो। इन्भोइस प्राइस भनेको 100 माइनस सेटलमेन्ट डिस्काउन्ट भनेको amount payable if discount taken भइहाल्यो। त्यसै भ्याट क्यालकुलेट हामीले गर्छौँ, actually expected to be received होइन। सो यस, हामीले यो भ्याट क्यालकुलेसन केमा गर्छौँ त? Amount actually expected to be received or paid, त्यसमा हामीले भ्याट लगाउँछौँ है। त्यसपछि यो चार्ट इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। Settlement discount four scenario I can offer, I can official treatment. Scenario के के छ त? एट इन्भोइस डेट कुन हुन्छ, एट पेमेन्ट डेट के हुन्छ, इन्भोइस डेटमा के हुन्छ, पेमेन्ट डेटमा के हुन्छ, त्यो पनि भनेको छ। सो एक्सपेक्टेड, यदि तपाईँको डिस्काउन्ट भनेको एक्सपेक्टेड छ, सेटलमेन्ट डिस्काउन्टको कुरा गरेको छ है यो सबै। सो यदि तपाईँको एक्सपेक्टेड छ कि कस्टमरले डिस्काउन्ट लिन्छ होला भनेपछि टेकन एज एक्सपेक्टेड होइन, एक्सपेक्टेड भनेको टेकन, सो एक्सपेक्टेड पनि भयो र टेकन पनि भयो, डिस्काउन्ट पनि हामीले एक्सपेक्ट गरेको थियौँ, डिस्काउन्ट लियो पनि। सो त्यसको एन्ट्री के हुन्छ त? Debit receivables account debit to revenue account. किन receivable account debit to revenue account? जस्तै 5 लाखको थियो, 4,75,000 मात्र गर्नुभयो नि त। सो त्यही भएर तपाईँको एक्सपेक्टेड पनि थियो, डिस्काउन्ट लियो पनि। सो त्यही भएर receivable account debit at invoice डेटमा है, हामीले जस्तै 5 लाखको सामान बेचेको छौँ, अब त्यसलाई भनेको छौँ कि तपाईँले चाँडै पेमेन्ट गरिदिने, 4,75,000 मात्रै पर्छ। सो त्यही भएर हामीले रेकर्ड के गर्छौँ त? अब 4,75,000 हाम्रो मात्र आउन बाँकी छ होइन, मात्र लिन बाँकी छ। सो त्यही भएर receivable account debit to revenue account. के को 4,75,000 त? 4,75,000। सो के को 4,75,000 त? जुन हामीले सेल गरेको छौँ त्यसको 4,75,000 आउँछ। सो त्यही भएर receivable account debit 4,75,000 to revenue account 4,75,000, त्यो भइहाल्यो। पेमेन्ट डेटमा हामीले के गर्छौँ त? ब्याङ्क एकाउन्ट डेबिट होइन, पेमेन्टको डेटमा है हामीले बेचेको छौँ नि त। सो त्यही भएर पेमेन्टमा त हामीले जस्तै त्यसले पेमेन्ट गर्छ भनेपछि हामीले रिसिभ गर्नु पर्यो। सो त्यही भएर bank account debit 4,70,000 to receivable account है 4,75,000, किनकि हामी 75,000, किनकि हामीले जतिको बेचेको छौँ त्यो डिस्काउन्ट राखेर बिल बनाएको छौँ। सो त्यही भएर आफ्टर डिस्काउन्ट जति पैसा आउँछ त्यो 4,75,000 फुल हामीले रेकर्ड गर्छौँ। अब हेर्नुहोस्, डिस्काउन्ट एक्सपेक्टेड छ तर not taken है। एकैछिन है, झ्याल म लगाइदिन्छु, पानी पर्दैछ जस्तो छ। ओके, सो यो चार्ट एकचोटि फेरि हेर्नुहोस् है। जस्तै कतिवटा सिनारियो हुनसक्छ, एउटा त डिस्काउन्ट एक्सपेक्टेड छ, डिस्काउन्ट लियो पनि, एउटा डिस्काउन्ट एक्सपेक्टेड छ, डिस्काउन्ट लिएन, अर्को दुईवटा not expected, discount expected छैन, लिएन पनि, तिनवटा not expected छ तर लियो डिस्काउन्ट है। यो चारवटा सिनारियो हुन सक्छ। तपाईँलाई एमसिक्यूमा टेस्ट गर्छ नै गर्छ यो रिलेटेड। सो डिस्काउन्ट तपाईँले एक्सपेक्टेड छ, तपाईँलाई लागिरहेको थियो उसले डिस्काउन्ट लिन्छ है, पछि गएर लियो पनि। सो यो भनेको एक्सपेक्टेडको बेला हो, यो भनेको लिइसकेछ या लास्टमा फाइनल के भयो त्यो बेला हो है। सो यो इन्भोइस गर्ने बेला हो, एट इन्भोइस डेट, यो भनेको पेमेन्ट डेट, कसरी गर्यो त, डिस्काउन्ट लियो कि लिएन त्यो बेलाको हो है। सो त्यही भएर डिस्काउन्ट एक्सपेक्टेड छ, लियो पनि भनेपछि रिसिभेबल अकाउन्ट डेबिट, पहिला त एक्सपेक्टेडको कुरा गरौँ, डिस्काउन्ट एक्सपेक्टेड छ, पहिला यतिको कुरा गरौँ है। सो एक्सपेक्टेड छ, यिनीहरूले लिन्छ भनेपछि 5 लाखको चिज छ, 4,75,000मा लिन्छ आफ्टर डिस्काउन्ट भनेपछि receivable account debit 4,75,000 मात्रै राख्छन्। Receivable account debit to revenue account र टु सेल्स अकाउन्ट 4,75,000 मात्रै राख्छन्। पेमेन्ट डेटमा उसले डिस्काउन्ट लियो पनि भनेपछि त्यही कुरा हो, डिस्काउन्ट एक्सपेक्टेड थियो लियो भनेपछि 4,75,000 आयो। So bank account debit to receivable debit गरेको थियौँ, अब त्यो क्यान्सल गर्नु पर्यो। सो त्यही भएर हामीले क्रेडिटमा रिसिभेबललाई पठाइदिन्छौँ, क्यान्सल भइहाल्छ। सो तपाईँको बेसिकली के भइहाल्छ त, रिसिभेबल रिसिभेबल क्यान्सल, यो रिसिभेबल यो रिसिभेबल क्यान्सल भयो, डेबिट र क्रेडिट, बाँकी आयो के त bank account debit to revenue account आयो 4,75,000, सिम्पल कुरा है। त्यसपछि अर्को सिनारियो, अहिले त एक्सपेक्टेड थियो लियो पनि, अब एक्सपेक्टेड छ तर लिएन, डिस्काउन्ट लिएन, फुल प्राइस पेमेन्ट गर्यो। सो डिस्काउन्ट एक्सपेक्टेड थियो, हामीले इन्भोइस रेकर्ड गर्ने बेला चाहिँ हैन इन्भोइसको डेटमा के गर्छौँ त माथिकै इन्ट्री गर्छौँ है, receivable account debit to revenue account 4,75,000, किनकि हामीलाई लाग्छ नि त उसले डिस्काउन्ट लिन्छ भनेर।
पछि डिस्काउन्ट लिएन, फुल पेमेन्ट गर्यो उसले है। किन फुल पेमेन्ट गर्यो? टाइमभित्र पेमेन्ट गर्न पाएन, सो फुल पेमेन्ट गर्नुपर्ने भयो। सो त्यही भएर फुल पेमेन्ट गर्दाखेरि अब त 5 लाख पेमेन्ट आउँछ है, 75,000 त हामीले रेकर्डै गरेको छैन भनेपछि के गर्ने त? Bank account debit 5 lakh to receivable account 4,75,000, revenue account 25,000। पहिला हामीले जुन 25,000 एड गरेको थिएन नि, अब क्रेडिटमा फेरि 25,000 गरिदिन्छन्, त्यति सिम्पल कुरा हो है। त्यसपछि डिस्काउन्ट एक्सपेक्टेड छैन, लिएन पनि भनेपछि त यो सिम्पल हो, दुवै ठाउँमा 5-5 लाखको कुरा गरिदिन्छौँ, 5-5 लाखको। So receivable account debit to revenue account 5 lakh, यतातिर ब्याङ्क एकाउन्ट डेबिट टु तपाईँको रिसिभेबल अकाउन्ट 5 लाख भइहाल्छ। यसमा त केही झन्झटै भएन। अर्को कुरा भनेको तपाईँको not expected थियो, डिस्काउन्ट एक्सपेक्टेड थिएन, हामीलाई लागिरहेको थिएन उसले लिन्छ होला, तर यहाँ डिस्काउन्ट लियो उसले, अगाडि नै पेमेन्ट गरिदियो, तर हामीलाई लागेको थिएन उसले पेमेन्ट गर्छ। सो त्यस्तो बेला एक्सपेक्टेड छैन भनेपछि 5 लाखकै रेकर्ड गर्छौँ, फुल अमाउन्टको रेकर्ड गर्छौँ। Receivable account debit to revenue account पुरै 5 लाखको, पछि त डिस्काउन्ट लियो, पेमेन्ट त 4,75,000 मात्र आयो। सो त्यही भएर cash account bank account debit 4,75,000 to revenue account 25,000, किनकि अझ तपाईँको रेभिन्यू 5 लाखको क्रेडिटमा गर्नुभएको थियो भनेपछि अब त घट्यो नि त। सो त्यही भएर 4,75,000को मात्र भयो। सो 25,000 डेबिटमा हाल्नुपर्ने हुन्छ क्यान्सल गर्नको लागि त्यो होइन, डेबिट र क्रेडिट त्यो 25,000को। So bank account debit 4,75,000 to revenue account 25,000 to के अरे ए होइन, bank account debit 4,75,000, revenue account debit 25,000, त्यसै टु रिसिभेबल अकाउन्ट 5 लाख भइहाल्यो। ओके, सो त्यो कुरा। त्यसपछि इक्जामको trap, never apply settlement discount to the gross list price होइन। सेटलमेन्ट डिस्काउन्ट भनेको ग्रस लिस्ट प्राइसमा हामीले never apply settlement discount to the gross list price, always calculate settlement discount on this price after trade discount has been deducted first. Okay, जुन ग्रस लिस्टको प्राइस हुन्छ नि त्यसमा पहिला हामीले ट्रेड डिस्काउन्ट घटाएर बल्ल सेटलमेन्टको डिस्काउन्टको लगाउनु पर्ने हुन्छ त्यसरी है। सो त्यसपछि अकाउन्टिङ फर भ्याट इन्डाइरेक्ट होइन, भ्याटको कुरा गरौँ। Indirect tax on supply of goods and service Nepal standard rate भनेको 13% छ। So business collect output VAT from customers owed to IRD and reclaim input VAT on purchase from IRD for payment IRD and output minus input. जति हामीले जस्तै भ्याटको कस्तो हुन्छ भनेपछि एउटा हामीले कस्टमरसँग कलेक्ट गरेको त्यसलाई हामीले आउटपुट भ्याट भन्छौँ होइन, जुन हामीले आफूले पेमेन्ट गर्नुपर्ने छ त्यसलाई हामीले इनपुट भ्याट भन्छौँ है। सो त्यही भएर अकाउन्टिङ फर भ्याटको कुरा गर्दाखेरि भ्याटको फर्मुला के छ त? नेट इन्टु 13% गऱ्यो भने भ्याट आइहाल्छ, नेट प्लस भ्याट गऱ्यो भने तपाईँको ग्रस आइहाल्छ होइन, ग्रस अमाउन्ट। त्यसपछि to extract VAT from gross, VAT is equal to gross into 13 divide by 113। जस्तै तपाईँको भ्याट जोडेर 1,30,000 छ भनेपछि तपाईँले यसको इन्टु 13% गर्न पाउनुहुन्न, भ्याट इन्क्लुडेड छ भनेपछि 1,30,000 डिभाइडेड बाई 113, सो 1% आयो, इन्टु तपाईँको 13% गरिदियो भने बल्ल 13%को भ्याट त्यसरी क्यालकुलेट हुन्छ। So to extract VAT from gross, so VAT is equal to gross into 13 divide by 113। फेरि भ्याट इन्क्लुडेड छैन भनेपछि 13 डिभाइड बाई 100 हुन्छ है, यदि भ्याट इन्क्लुड छैन भनेपछि। ओके, इन्क्लुड भएको छ त्यो बेला डिभाइड बाई 113 हुन्छ, इन्क्लुड छैन भनेपछि डिभाइड बाई 100 हुन्छ। ओके, एक्जाम्पल यो NRS 45,200 gross छ, भ्याट भनेको 45,200 into 13 divide by 113 छ। सो 5,200 तपाईँको के भइहाल्यो त? भ्याट भइहाल्यो। सो नेट भनेको कति? 45,200 थियो, 5,200 भ्याट भयो भनेपछि 40,000को नेट अमाउन्ट छ। So do not use gross भनेको 13%, this overstates the VAT column exam error. Okay, so सिधै 13% नलगाउने, ग्रस अमाउन्ट छ भनेपछि divide by 113 into 13 गरिदियो भने त्यो करेक्ट एन्सर हुन्छ। सो त्यो हो। त्यसपछि क्रेडिट सेल्स विथ भ्याट होइन, क्रेडिट सेल्स विथ भ्याट त्यो अकाउन्ट्स is equal to होइन तपाईँको trade sales gross minus total owed by customers, त्यसपछि trade revenue net minus excluding VAT, VAT controls account भनेको आउटपुट ट्याक्स होइन। त्यसपछि तपाईँको being credit sales ₹5 lakh net, 13% VAT ₹65,000, so 5,65,000 हुन्छ। हेर्नुहोस् है के भएको छ, ट्रेड सेल्स कति छ त? 5,65,000। तर यो सुरुमा आयो होला त होइन, सेल्स कतिको भएको छ सुरुमा यो आएको होला, ए 5 लाखको सेल्स भएको रहेछ, ल यसमा 13% भ्याट जोडौँ, ए यति भ्याट जोडौँ, त्यसपछि यो अमाउन्ट आउँछ है ट्रेड सेल्स कति छ भनेर। उधारोमा हामीले बेच्छौँ नि त, सो त्यही भएर त्योबाट कति पैसा आउनु छ, त्यो हामीले एकमुष्ट यहाँ राखेको हुन्छौँ। ओके, सो त्यो कुरा। त्यसपछि तपाईँको क्रेडिट पर्चेज विथ भ्याट होइन, क्रेडिट पर्चेज विथ भ्याट भनेको पहिला यतातिर क्यालकुलेट गर्ने, त्यसपछि यहाँ डाइरेक्टली क्यालकुलेट गर्ने। क्रेडिट पर्चेज गर्दाखेरि पर्चेज एक्सपेन्सेस कति हुन्छ त? नेट गरेर तपाईँको एक्सक्लुडिङ भ्याट गरेर 4 लाख हुन्छ। भ्याट भनेको तपाईँको कति? 52,000 हुन्छ। भनेपछि टोटल पर्चेज तपाईँको टोटल पेबल्स 4,52,000 भयो त्यसरी है। त्यसरी revenue and expenses is equal to net excluding VAT भइहाल्यो। रिसिभेबल्स एन्ड पेबल्स भनेको ग्रस इन्क्लुडिङ भ्याट भइहाल्यो। इरिकभरेबल भ्याट भनेको unregistered traders, exempt purchase, aid to cash assets expenses, no separate VAT account entry. Okay, so त्यसरी। त्यसपछि पेरोलको कुरा गर्दाखेरि double entry in the ledger है। पेरोलको कुरा गर्दाखेरि तपाईँको स्यालेरी मात्र जाँदैन, स्यालेरीबाट तपाईँको ट्याक्स काटिन्छ, स्यालेरीबाट तपाईँको पेन्सन काटिन्छ, स्यालेरीबाट तपाईँको एसएसएफ काटिन्छ। माथिबाट तपाईँको स्यालेरी जति छ, इम्प्लोयरले पनि तपाईँको एसएसएफमा कन्ट्रिब्युसन गर्छ, पेन्सनमा इम्प्लोयरले पनि तपाईँको कन्ट्रिब्युसन गर्छ। सो ओभरअल ग्रस स्यालेरी भनेको ह्युज भइहाल्छ, तर बिचमा कट्दै कट्दै इन ह्यान्ड भनेको पछि आउँछ है। ओके, सो त्यो हो। So wages and salary expenses gross pay भनेको कति छ? 315 छ। त्यसपछि employee SSF, employer SSF, employer pension fund होइन, यति तपाईँको आइहाल्यो। त्यसपछि इम्प्लोइ पेएबल यति, आइआरडी पेएबल यति, आइआरडी पेएबल यति, आइआरडी पेएबल यति भनेपछि पेन्सन प्लान पेएबल यो पनि यति भनेपछि पेन्सन प्लान पेएबल इम्प्लोइ र इम्प्लोयर भएर दुवै है। सो आइआरडी जस्तै यहाँ हेर्नुहोस्, आइआरडी पनि इम्प्लोइ र इम्प्लोयर दुवैको छ, पेन्सन प्लान पनि इम्प्लोइ र इम्प्लोयर दुवैको छ। ओके, सो त्यसरी सो सबै कुरा हो। सो त्यसै जोड्यो भने बल्ल तपाईँको यता आउँछ, एकचोटि हेर्नु होला त्यो। ओके, सो अब तपाईँहरूले के गर्नुहोस्, जस्तै आज यो रिलेटेड, यो च्याप्टर रिलेटेड जति पनि क्वेसन छ मैले यहाँ हालिदिएको छु है, मजाले एक्सप्लेन गरेर पनि हालेको छु है। भित्रको यो की इन्साइटहरू छ नि, त्यो सबै की इन्साइटहरू किन भएको छ भन्ने कुनै कुनै डिफिकल्ट टपिकहरूमा सबै हालिदिएको छु। सो एकचोटि क्वेसन गो थ्रु गर्नुहोस् च्याप्टर 3 र 4 को जति पनि छ, र तपाईँको भोलि चाहिँ होइन लास्टमा यो पनि हेर्नुहोस् है। यो है तपाईँको कमन मिस्टेक के के छ म एकचोटि पढाइदिन्छु। कमन मिस्टेकहरू calling purchase order, sales, okay, योहरू मैले अघि एक्सप्लेन गरि नै दिएको छु, एकचोटि हेर्नु होला तपाईँहरूले। इक्जामको टिप्स छैन, score full marks every time, यो टिप्सहरू हो तपाईँको है। ग्रिनमा critical topics that need extra attention, यो टपिक्सहरूमा एक्स्ट्रा एटेन्सन दिनु होला तपाईँहरूले है। र यो भनेको मर्निङमा पढ्नु होला इक्जामको। सोर्स डकुमेन्ट भनेको के के हो, त्यसपछि not source document के के हो होइन, त्यसै पेटी क्यास यो भइहाल्यो, त्यसपछि टपअप, यो सबै जे अघि एक्सप्लेन गरेको छु एकदम सर्टकटमा छ है। ओके, पेरोलको फर्मुलाहरू भइहाल्यो। त्यसपछि यो च्याप्टर 4 को है जर्नल इन्ट्रीको कुरा, यो जति पनि अहिले एकाउन्टिङ इक्वेसनको कुरा, यो डेट लिस्टको कुराहरू, expenses, assets, drawing, return inwards, discount है, टी एकाउन्ट ब्यालेन्सिङ, पेरोल जति पनि छ सबै हल्का सुरुमा हेरिहाल्नु होला है।